यदि तपाईँको राशि मीन हो, यदि मीन राशि हो भने यो भिडियो तपाईँहरूको लागि। गुरुदेवको दोस्रो राशि मीन राशि हो, जो 12औं राशि हो। राशि श्रृङ्खलाको अन्तिम भिडियो यो। मीन राशिमा राशि स्वामी तपाईँको बृहस्पति र यसको तत्त्व जल हो र यसको स्वभाव द्विस्वभावीय हुने गर्दछ। द्विस्वभावीय भनेको दुईटा स्वभावको हुने गर्दछ। यसका मित्र राशिमा कर्क र वृश्चिक राशि मित्र हुन् भने मिथुन राशि यसको शत्रुता राशि हो। र शुभ रङ र शुभ रत्न हेर्नु पर्दाखेरि पुखराज मोती र हल्का निलो शुभ रङ र रत्न हुन् भने नीलम र गाढा हरियो यसको अशुभ रत्न र अशुभ रङ्ग हुने गर्दछन्। अरू राशि झैँ यसका नि तीनटा नक्षत्र हुने गर्दछन्। यदि तपाईँको जन्म 0 देखि 3.2 डिग्रीमा भएको छ भने तपाईँ पूर्व भाद्रपद नक्षत्रभित्र पर्नुभयो। पूर्व भाद्रपद नक्षत्रभित्र तपाईँको जन्म भएको छ भने तपाईँको गूढ रहस्य र स्वभावमा दयालु, आध्यात्मिक र कल्पना शक्ति भएको व्यक्ति हुनुहुन्छ भने यदि तपाईँको जन्म समय 3.20 डिग्रीदेखि लिएर 16.40 डिग्रीसम्म भएको छ भने तपाईँ उत्तर भाद्रपद नक्षत्रमा जन्म भयो र उत्तर भाद्रपदमा जन्म हुने व्यक्तिहरूको स्वभाव र गूढ रहस्यहरू धैर्यवान, गहिरो ज्ञानयुक्त र एकदमै प्यासन लेभल हाई भएको व्यक्ति हुनुहुन्छ तपाईँ। यदि तपाईँको जन्म समय 16.40 डिग्रीदेखि लिएर 30 डिग्रीसम्म छ भनेपछि तपाईँ रेवती नक्षत्रभित्र जन्मनुभयो। रेवती नक्षत्र जन्म लिइसकेपछि तपाईँ शुभ हुनुहुन्छ, करुणामय हुनुहुन्छ, यात्रा प्रेमी हुनुहुन्छ। तपाईँ ट्राभलिङमा तपाईँलाई रुचि र चासो रहने गर्दछ। र 2083 साल तपाईँको विश्लेषण गर्दाखेरि करियरमा र व्यवसायमा तपाईँले सम्पत्ति लाभ लिन सक्नुहुनेछ। यो वर्ष आर्थिक अवस्थामा स्थिरता प्राप्त गर्नुहुनेछ। प्रेम र वैवाहिक जीवनमा तपाईँले पारिवारिक सुख समृद्धि तपाईँले प्राप्त गर्नुहुनेछ। स्वास्थ्यमा खानपानमा ध्यान राख्नुहोला, स्वास्थ्य थोरै खराब रहन सक्ने सम्भावना देखिएको छ र समग्र रूपमा हेर्दाखेरि स्वास्थ्य अलावा बाँकी कुराहरू तपाईँको शुभ रहेका छन् र राम्रो सङ्केत दिन मिल्दछ तपाईँलाई 2083 साल। यस्तै भिडियोको लागि, यस्तै ज्योतिष सम्बन्धी ज्ञानमूलक भिडियोको लागि मेरो पेजलाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला। यो श्रृङ्खला राशि श्रृङ्खलाको अन्तिम भिडियो हो। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको परिवारको कुन राशि हो, प्रत्येक राशिको मैले श्रृङ्खलाबद्ध रूपमा मेरो च्यानलमा पोस्ट गरेको छु र इनबक्स गर्नुहोला। तपाईँलाई राशि सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी र हातको रेखाहरू पाम रिडिङ सम्बन्धी, समुद्री शास्त्र सम्बन्धी र तपाईँसँग जन्ममिति नै छैन, तपाईँसँग।